माननीय सदस्यज्यूहरू, माननीय सभामुखज्यू।
मान्य सदस्यहरू, आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम शून्य समय प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। शून्य समयमा बोल्ने मान्य सदस्यहरूको नाम प्राप्त हुन नआएकोले शून्य समयको कारबाही यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब विशेष समय प्रारम्भ हुन्छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो स्थानबाट आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य समय 7 मिनट।
मान्य सभामुखज्यू, आज संसारमै प्रेस जगतको भूमिका के छ भन्ने कुरा यहाँहरूलाई भनिरहनु पर्ने कुरा होइन। प्रत्येक लोकतान्त्रिक आन्दोलनमा प्रेसले आफ्नो भूमिका भन्दा माथि उठेर सडक आन्दोलन र प्रदर्शन पनि गरेको छ। लोकतन्त्र प्राप्ति र शाही शासनको विरुद्ध प्रेसले रिपोर्टिङ समाचार मात्र बनाएन, प्रदर्शन गरे बापत रगत बगाएको छ, टाउको समेत फुटाएको छ। नेपालको संविधान 2072 को प्रस्तावनामा पूर्ण प्रेस स्वतन्त्रताको व्यवस्था गरेको छ। हामी सत्तामा बसेका नबसेका, के धनी के गरिब, निरीह नागरिक सबैको आवाज बोल्ने voice of the voiceless media आज उपेक्षित बन्दै गइरहेको अवस्था छ। मान्य सभामुखज्यू, मैले आज त्यस्तो मिडियाको कुरा गर्न खोजेको होइन जसले द्वन्द्व बढाउने समाचार पस्कन्छ। मैले आज त्यस्तो मिडियाको कुरा गर्ने जमर्को गरिरहेको छु जसले गाउँ गाउँमा बसेर नागरिकहरूलाई चेतनाको दियो बाल्ने काम गरिरहेको छ, ग्रामीण भेगमा रहेर कृषि कार्यक्रम मार्फत नागरिकको आय आर्जन बढाउने काम गरेको छ। र यसै सन्दर्भमा म अझै यो सामुदायिक रेडियोहरूको बारेमा विशेष यो सन्दर्भलाई अगाडि बढाउन चाहन्छु। मान्य सभामुखज्यू, ती सामुदायिक रेडियोहरू जसको खर्च बढी, आम्दानी कम र सङ्कटको अवस्थाबाट गुज्रिरहेको छ। कुरा यस्तो गम्भीर भएर आएको छ कि अहिले संविधानको अनुसूची 6 मा एफएम रेडियो सञ्चालन सम्बन्धी कानुन बनाउने अधिकार प्रदेश सरकारलाई प्रदान गरेको छ। त्यसै गरी व्यवस्थापनको अधिकार स्थानीय तहलाई दिएको छ। तर हामीले मिडियालाई व्यवस्थित गर्ने कानुन बनाउन भने अझै सकिरहेका छैनौँ र भएका सङ्घीय ऐन कानुनहरू पनि नियन्त्रणमुखी भएको सरकारवालाहरूको जुन किसिमको एउटा विरोधाभासहरू हामीले पाइरहेका छौँ। दिगो रूपमा सञ्चालनका लागि यस प्रदेशको सूचना विज्ञापन यहीँकै स्थानीय समुदायमा आधारित रेडियोमाथि भएको नीतिगत विभेदको अन्त्य भएको छैन। यही विभेदले गर्दा पनि अहिले हाम्रो रेडियो कर्मीहरू वा सञ्चार उद्यमीहरू वा भनौँ पत्रकार र सञ्चारकर्मीहरूमाथि धेरै अन्याय र धेरै किसिमको एउटा अवस्था चाहिँ नाजुक हुँदै गएको र सञ्चारकर्मीहरूको मनमा चाहिँ एउटा नकारात्मक भावनाहरू जागृति भएको हामीले पाइरहेका छौँ। उत्तिकै योगदान पुर्याएका सञ्चार माध्यमहरू कसैले विज्ञापन पाउने कसैले नपाउने अवस्थाको यहाँ अब अन्त हुनुपर्छ। मान्य सभामुख महोदय, वास्तवमा रेडियोको अवस्था खस्किनुको महत्त्वपूर्ण कारण पनि यही नै हो कि भन्ने मलाई लाग्छ र आवाजविहीनहरूको आवाज बोल्नेहरू आज आफ्नै न्यूनतम पारिश्रमिकको बारेमा बोल्न पनि सकिरहेका छैनन् कि कतै संस्थागत आवाजहरू सुनिए तापनि त्यो कार्यान्वयन हुन नसक्नु विडम्बनापूर्ण देखिन्छ। त्यसैले हाम्रो गण्डकी प्रदेशलाई अब नमुना प्रदेश बनाउने जुन उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ, त्यसैले गर्दा म अनुरोध गर्न चाहन्छु हाम्रो मान्य सभामुख मार्फत सरकारलाई श्रमजीवी वर्गप्रति सरकारको विशेष अब ध्यान जान जरुरी छ र अहिले हाम्रो जति पनि पत्रकार र सञ्चारकर्मीहरूको जुन किसिमको एउटा विभिन्न किसिमको एउटा लाञ्छना वा भनौँ उहाँहरूप्रति आइरहेको विभिन्न किसिमको एउटा विचार विमर्शहरू, कुराहरू, छलफलहरू हुन्छ, यसबाट पनि हामीले अनुमान लगाउन सक्छौँ। अहिले अब छिटोभन्दा छिटो हाम्रो प्रदेश सरकारले पनि अब यो कानुन बनाएर हाम्रो यो प्रदेश सरकारबाट, हाम्रो गण्डकी प्रदेशबाट हाम्रो मिडिया जगतलाई एउटा सही दिशा दिन आवश्यक परेको छ। यही कुरा राख्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
माननीय सदस्य श्री बिन्दु कुमार थापा।
माननीय सभामुख महोदय, चीनको हुपेई प्रान्तको वुहान सहरबाट फैलिएको नोभल कोरोना भाइरसको जोखिम र त्रास विश्वभर फैलिएको छ। विश्व स्वास्थ्य सङ्गठन WHOले पनि यस रोगलाई विश्वव्यापी सङ्कटको रूपमा घोषणा गरेको छ। कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या हिजोसम्म 1016 पुगेको छ भने 42,638 जनामा सङ्क्रमण फैलिएको समाचार आएको छ। नेपाल सरकारले तत्काल अपनाउनु पर्ने सतर्कतासँगै चीनबाट स्वदेश फर्कन चाहने 180 विद्यार्थीसँगै अन्य नेपालीहरूलाई राख्न प्रधानमन्त्रीको निर्देशनपछि स्वास्थ्य मन्त्रालयका प्रतिनिधिहरूको निरीक्षण पश्चात भक्तपुर खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरणको जग्गामा क्वारेन्टाइन स्थल बनाउने तयारी गरेको भने तापनि स्थानीयहरूले बस्ती क्षेत्रभन्दा टाढा लैजानु पर्ने व्यापक विरोधका कुराले विद्यार्थीहरू समयमै स्वदेश ल्याउने कुरामा थप अन्यल सिर्जना भएको छ। यसले विद्यार्थीहरूको आफन्तजन तथा अभिभावकहरू थप चिन्तित रहेको अवस्था छ। हालसम्म चीनमा रहेका अन्य देशका नागरिकहरू स्वदेश फिर्ता भइसकेको अवस्थामा सरकारको तयारी र उदासीनप्रति प्रश्न चिन्ह खडा भएको छ। हालसम्म नेपालमा प्रमाणित रूपमा कोरोना भाइरसबाट सङ्क्रमित भेटिएका छैनन्, तर चीनमा महामारीको रूपमा लिएको कोरोनाको सङ्क्रमण नियन्त्रण हुन नसक्दा यसले नेपाली पर्यटनसँगै जनजीवनमा समेत प्रत्यक्ष प्रभाव पार्ने सङ्केतहरू देखिन थालेका छन्। बजारमा बढ्दो मास्कको मागको कारण अभाव देखिन थालेको छ। बिस्तारै लत्ता कपडा, खाद्यान्न, उद्योग व्यवसायमा प्रतिकूल अवस्था देखिन थालेको छ। पोखराको पर्यटनमा त 80% नै गिरावट आएको पर्यटन व्यवसायीहरूको भनाइ छ। विगतका वर्षमा नयाँ वर्षको अवसर पारेर नेपाल भ्रमणमा आउने पर्यटक मध्ये करिब 20% पर्यटक चिनिया हुने गरेको तथ्य हामी सामु रहेको छ। यो सँगै नयाँ वर्ष मनाउन आफ्नो देश गएका नेपालमा सञ्चालित ठूला परियोजनामा काम गरिरहेका चिनिया कामदार फर्किने अनिश्चितताले विकास निर्माणमा प्रत्यक्ष असर पर्ने समेत देखिन्छ। यसले युद्धस्तरमा अगाडि बढेको पोखरा क्षेत्रीय विमानस्थलको निर्माण कार्यलाई पनि प्रत्यक्ष प्रतिकूल प्रभाव परिसकेको त्यहाँका प्रमुख बिना मुनाकर्मीको भनाइ समेत आएको अवस्था छ। यसले नेपाल भ्रमण वर्ष 2020लाई पनि नकारात्मक असर पर्ने निश्चित छ। सभामुख महोदय, नेपालमा करिब 80% औषधि भारतबाट आयात हुन्छ र भारतले अधिकांश कच्चा पदार्थ चीनबाट आयात गर्ने गर्दछ। तसर्थ औषधि लगायत अन्य अत्यावश्यक सामानको अभाव देखिने सम्भावना बढेर गएको छ। यसको बिस्तारै चेन इफेक्ट उद्योग व्यवसायमा देखिन थालेको छ। पर्यटनको क्षेत्रमा त व्यापक मन्दी नै आइसकेको अवस्था छ। अतः म तथा मेरो पार्टी नेपाली काङ्ग्रेस माननीय सभामुख मार्फत प्रदेश सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु कि सङ्घीय सरकारले चीनमा रहेका नेपाली विद्यार्थी तथा अन्य नेपालीको यथाशीघ्र नेपाल ल्याउने कार्य गरोस्, जो तनावको जीवन बाँचिरहेका छन्। सुरक्षित रूपमा नेपाल ल्याएर राख्ने प्रबन्ध नेपाल सरकारले गर्न र तिनीहरूबाट अन्यमा सङ्क्रमण नहुने वातावरणको भरपर्दो व्यवस्थाको सुनिश्चितता सरकारले गरोस्। म सभामुख र प्रदेश सरकार मार्फत सङ्घीय सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। सभामुख महोदय, यस सँगसँगै गण्डकी प्रदेश सरकारले के कस्तो सतर्कता र तयारी गरेको छ? रोगको बारेमा जनचेतना तथा सचेतनाका लागि चालिएका कदमहरू के के छन्? स्कुल कलेजका विद्यार्थी सार्वजनिक स्थलहरूमा अपनाउनु पर्ने सतर्कता, भाइरसको सङ्क्रमण देखिएमा छुट्टै सम्पर्कको गर्ने अस्पताल कुन हो, कहाँ जाने भन्ने सम्बन्धमा तयारी के के रहेका छन्? सर्वसाधारणलाई प्रदेश सरकारको उपस्थिति रहेको अनुभूति गराउन सामाजिक विकास मन्त्रालयले जनताहरूलाई सुरक्षित र ढुक्क रहने वातावरण सिर्जना गर्न के के काम गरेको छ? सम्मानित सदन समक्ष सामाजिक विकास मन्त्रालयको ध्यान आकृष्ट गर्न चाहन्छु र जवाफको माग पनि गर्दछु। सम्भावित जोखिम तथा क्षतिलाई मध्यनजर गरी चीन सरकारले गरेको अथक प्रयास उपलब्धिको सराहना र सिको गर्दै चीन सरकारसँग समन्वय गरी आवश्यक सहयोग लिन पनि म सभामुख मार्फत प्रदेश सरकारको नेपाल सरकारसँग गम्भीर ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
मान्य सदस्य, समय 7 मिनट।
सभामुख महोदय, भ्रष्टाचार नियन्त्रण र पारदर्शिता सम्बन्धी सूचाङ्कमा करप्सन पर्सेप्सन इन्डेक्समा नेपाल 11औं स्थानमाथि चढेको छ। 124औं स्थानबाट 113 स्थानमा पुगेको छ। यो भ्रष्टाचार नियन्त्रण गर्नको निम्ति केपी ओली प्रधानमन्त्री भइसकेपछिको यो सबैभन्दा ठुलो महत्त्वपूर्ण काम हो भन्ने कुरा यो रिपोर्टले पनि देखाउँछ। त्यसो भएर दृष्टिविहीनले हात्ती छामेर व्याख्या गरे जस्तै त्यो व्याख्या गर्नुको कुनै अर्थ हुँदैन। हिजो भ्रष्टाचार भइन्जेल हाँसेर बस्नेहरू आज ओली सरकारले कारवाही गर्न थालेपछि विरोधमा उत्रन थालेका छन्। वर्तमान केपी ओली नेतृत्वको नेपाल सरकारले क्रोनिकको रूपमा जमेर सङ्गठित भएर भित्रभित्र व्यापक फैलिएर बसेको भ्रष्टाचारको जालोलाई तोड्ने काम गरेको छ र यसको यो भ्रष्टाचारको विरुद्ध आक्रामक रूपमा चाहिँ प्रस्तुत भइरहेको छ। र यसमा हामीले सरकारको प्रशंसा गर्नुपर्नेमा, सरकारलाई बधाई दिनु पर्नेमा पनि भ्रष्टाचारलाई कारवाही गर्दा किन कारवाही गरेको भन्ने ढङ्गबाट जुन अभिव्यक्तिहरू आइरहेका छन् ती आफैमा हास्यास्पद छन्। सभामुख महोदय, चाहे बालुवाटार काण्ड होस्, चाहे सुन काण्ड होस्, चाहे एनसेल काण्ड होस्, चाहे जुनसुकै काण्ड हुन्, यो सरकारले घटाएको होइन। विगतका कुन कुन सरकारले यी काण्डहरू घटाएका छन् त्योतर्फ पनि म चाहिँ ध्यान आकृष्ट गराउन चाहन्छु। र भ्रष्टाचार जुन रूपमा विगतमा बढेको थियो त्यसलाई नियन्त्रण गर्ने काम, त्यो भ्रष्टाचारको जालोलाई तोड्ने काम यो सरकारले गरेको छ। अहिले भ्रष्टाचार बढेको छैन, यो अन्तर्राष्ट्रिय प्रतिवेदनले त्यो देखेको छ। अहिले भ्रष्टाचारीहरूलाई कारवाहीको दायरा बढेको छ। सम्माननीय सभामुख महोदय, नेपालबाट चन्द्र शमशेरले सती प्रथाको अन्त्य गरेको धेरै वर्ष भइसक्यो, तर आज केही केही राजनैतिक पार्टीहरू भ्रष्टाचारको सती जान खोजेका हुन् कि जस्तो देखिरहेको छ। म यहाँ तपाईलाई सभामुख महोदय मार्फत चाहिँ जानकार गराउन चाहन्छु, अहिले जे जति विगतमा घटेका घटनाहरूलाई सरकारले उजागर गर्ने र कारवाही गर्ने काम गरेको छ। तर कहिलेकाहीँ सुनिन्छ बालुवाटार जग्गाको काण्डको किर्ता काटै केपी ओली चाहिँ ले गरेको हो कि केपी ओली सरकारले गरेको हो कि भन्ने ढङ्गबाट अभिव्यक्ति आउँदाखेरि उदेक लाग्छ। यो सरकारले जो कोहीले गल्ती किन नगरोस्, कमजोरी किन नगरोस्, त्यसलाई चाहिँ कानुनको दायरामा ल्याउने काम गर्छ। 33 किलो सुन काण्डको सन्दर्भमा सुन व्यापक रूपमा चाहिँ आउँथे, ती सुन चोरहरूलाई चाहिँ समात्ने काम गर्यो, तस्करी गर्ने कामलाई समात्ने काम गर्यो। त्यसो गर्दा एउटा मान्छेले देख्यो, बिचरोले देख्यो, त्यसलाई गोली हानेर सुन तस्करहरूले मारे। ती सुन तस्करहरूलाई चाहिँ समातेर जेल पस्ने काम यो सरकारले गर्यो। अनि खै साना माछा साना माछा मात्रै समात्ने, ठुला माछा खै भन्थ्यो। अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन संवैधानिक आयोग हो, त्यसले ठुलो माछा पनि समात्ने काम गरेको छ। न्यायाधीशहरूलाई जब कारवाही गर्न थाल्यो, न्यायाधीशहरू चाहिँ राजीनामा गरेर भागा गर्ने काम पनि गरे। एक थरी मान्छेहरू सधैँ विरोध गर्दैछन्, उनीहरूले कारवाही नगरे, खोइ कारवाही नगरेको भन्ने, कारवाही गरे किन फलानालाई गरेको, किन हाम्रो मान्छेलाई गरेको, किन उसलाई नगरेको भनेर भन्ने कुरा चाहिँ आइरहेको छ। सन्दर्भ आएको छ यहाँ विष्णु पौडेल सभामुख महोदय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्दा अनुसन्धान गर्दा त विष्णु पौडेलको कहीँ केहीमा पनि नाम आउँदैन। नवीन पौडेलको जहाँसम्मको कुरा छ, अख्तियारले छानबिन गरोस्, जो कोही दोषी भए पनि कडाभन्दा कडा कारवाही होस् र कारवाही यो सरकारले गर्छ, गरिरहेको छ। त्यसो भएको कारणले यो सरकारले हामीले जुन अरू घटनामा पनि देख्न सक्छौँ, मैले अस्ति पनि यो सम्मान सभामा राखेको थिएँ, सभामुखलाई एकजना मानसिक रूपमा चाहिँ विचलित भएको व्यक्तिले चाहिँ आरोप लगाउने काम गर्नुभयो, पछि सभामुखले नैतिकताको आधारमा राजीनामा दिनुभयो र त्यो छानबिनलाई खुल्ला गर्नुभयो। यो सरकार त नेकपाको सरकार हो, यो मुलुकमा विधिको शासन, सुशासन स्थापना गर्न सक्छ, गर्छ। तसर्थ अब दुई तिहाई नेकपाको आयो भनेर रोदन गर्नुको के अर्थ? बहुमत जनताले दिए त अब त्यो जनमत अनुसार अघि बढ्ने कुरा हो। जहाँसँग प्रसङ्गहरू पनि यहाँ आएका छन्, यो सरकारले सम्पत्ति सार्वजनिक गरायो, नेपाली जनतालाई चाहिँ अवगत गराउने काम गर्यो। त्यसो भएर यो भदौमा आँखा फुटेको गोरुले सधैँ हरियो देख्छ भने जस्तै जे कुरामा पनि विरोध गर्नु, जे कुरामा पनि आलोचना गर्ने कुराको चाहिँ कुनै अर्थ रहँदैन। आज धेरै त्यसो भएर यो लोकतन्त्र भनेको विधिको, कानुनको, नीतिको, नियमको शासन हो। हामीले राम्रा कामहरूलाई चाहिँ प्रशंसा पनि गर्नुपर्छ, एप्रिसिएट गर्नुपर्छ। जहाँसम्म अर्को प्रसङ्ग आउँछ, मान्छेले जग्गा किन्छ, कति त एउटाले किन्यो, अर्कोलाई बेच्यो, अर्कोले किन्यो, एक त, दुई त, तिन त, चार त हुँदै चाहिँ यो जग्गा किन्ने काम भयो। र अब जो संलग्न छन् उनीहरूलाई मुद्दा दायर हो, जो संलग्नै छैनन् भने संलग्न नभएकालाई नि दायरै गर्नुपर्छ भन्ने ढङ्गबाट यो कुरा उठाउनु चाहिँ यो आग्रहपूर्ण कुरा हो। अब अहिले चाहिँ यो मुद्दा चाहिँ अदालतमा जाँदैछ। यो अदालतमा विचाराधीन रहेको मुद्दामा अदालत भनेको आफैमा स्वतन्त्र निष्पक्ष न्यायपालिका हो, त्यसले चाहिँ फैसला गर्नेछ। यसमा चाहिँ हामीले चाहिँ आफ्नो ढङ्गबाट कुरा गर्नुको कुनै अर्थ हुँदैन। मान्य सभामुख महोदय, अहिले केपी ओली नेतृत्वको सरकार बनिसकेपछि गणतन्त्र स्थापना पछिको एक दशकमा लगातार 4% मात्र आर्थिक वृद्धि दर थियो, अहिले 7.1% आर्थिक वृद्धि दर भएको छ। अन्तर्राष्ट्रिय व्यापार घाटा कमी आएको छ। पछिल्लो एक दशकमा वार्षिक औसत 20.4%ले बढेको व्यापार घाटा चालु आर्थिक वर्षको पहिलो 5 महिनामै अघिल्लो वर्षको सोही अवधिको तुलनामा 6.3%ले घटेको छ। निर्यात 27%ले वृद्धि भएको छ। उत्पादन र उत्पादकत्वमा वृद्धि भएको छ। आर्थिक वर्ष 75-76मा कृषि उत्पादन 5%, औद्योगिक उत्पादन 8.9% र सेवा क्षेत्रको उत्पादन 7.3%ले वृद्धि भएको छ। यसरी सरकारले सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जुन आफ्नो सङ्कल्प छ त्यसमा अगाडि बढिरहेको छ। त्यसको निम्ति सबैभन्दा पहिलो प्रायोरिटी भनेको भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई चाहिँ प्राथमिकता दिएर लागेको छ। अहिले हरेक ठाउँमा होस्, चाहे जो कोहीले होस्, जो कोही जुनसुकै पदमा बसेको व्यक्ति नै किन्नुहोस्, उसले भ्रष्टाचार गरेको छ भने उसलाई कानुनको कारवाहीमा ल्याउने, राज्यका चाहिँ स्वतन्त्र संवैधानिक अङ्गहरूलाई निष्पक्ष ढङ्गबाट छानबिन गर्नको निम्ति, अनुसन्धान गर्नको निम्ति वातावरण बनाएको छ। यसको निम्ति म सरकारको उच्च प्रशंसा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
सदस्यहरू, विशेष समयमा बोल्ने मान्य सदस्यहरूको क्रम यही समाप्त हुन्छ।
माननीय सदस्यहरू, अब म माननीय सामाजिक विकास मन्त्री श्री नरजीवी पुन मगरलाई मिति 2076 साल माघ 28 गते सभामा प्रस्तुत भएको गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
मान्य सभामुख महोदय, सम्मानित सभामा मिति 2076 साल माघ 28 गते प्रस्तुत भएको गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभा नियमावली 2074 को नियम 107 को उपनियम 1 बमोजिम विधेयकमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृति भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि सामान्य छलफल प्रारम्भ हुन्छ। यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने बेहोरा अनुरोध गर्दछु। छलफलमा भाग लिने मान्य सदस्यहरूको लागि 10 मिनटको समय निर्धारण गरेको छु। निर्धारित समयभित्र आफ्नो भनाइ राख्न हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य श्री प्रभा कोइरालालाई छलफलमा भाग लिन समय दिन्छु।
सभामुख महोदय, आज म यो सम्मानित सभामा गण्डकी प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा बनेको विधेयकमाथि सैद्धान्तिक छलफलको क्रममा उभिरहँदा नेपालमा सङ्घीय व्यवस्था लागू भइसकेपछि सङ्घ, प्रदेश र स्थानीय तहको एकल तथा साझा अधिकार सूचीको कार्य विस्तृतीकरणमा प्रदेशले भाषा, लिपि, संस्कृति, ललित कला र धर्मको संरक्षण, अपठित जनसमुदायको निमित्त दृश्य श्रव्य सामग्रीहरू प्रयोग सम्बन्धी प्रादेशिक नीति, कानुन, मापदण्ड, योजना कार्यान्वयन र नियमन गर्ने समेत गर्न सक्ने गरी विधेयक आएको छ। तसर्थ प्रदेश स्तरीय भाषा, लिपि, संस्कृति, ललित कला र धार्मिक लगायतका सम्पदाको संरक्षण, सम्वर्धन, खोज, अनुसन्धान तथा व्यवस्थापन गरी कार्यान्वयनको पाटो बलियो र ओजिलो र जिम्मेवार बनाउनका लागि यो विधेयक आएको छ। यसर्थ पनि यो विधेयकले यो गण्डकी प्रदेशमा एउटा छुट्टै महत्त्व राख्छ भन्ने मैले महसुस गरेको छु। गण्डकी प्रदेशमा धेरै विषय व्यवस्थित गर्नुपर्ने छ। यसै सिलसिलामा गण्डकी प्रदेशको क्षेत्राधिकारभित्रका भाषा, साहित्य, लोक संस्कृति, ललित कला, नाट्यकला, सङ्गीतको अध्ययन अनुसन्धान गरी संरक्षण एवं सम्वर्धनका लागि यो विधेयकले पुलको काम गर्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। सभामुख महोदय, गण्डकी प्रदेश आफैमा बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक प्रदेश हो। गण्डकी प्रदेशका भाषा, साहित्य, नाट्य, ललित कला, सङ्गीत, संस्कृति र दर्शनका विधा वा त्यस अन्तर्गतका विषयवस्तुको अनुसन्धान गरी तिनीहरूको सङ्कलन, संरक्षण र सम्वर्धन गर्नुका साथै यस क्षेत्रमा लागेका हरेक व्यक्तिहरूलाई समयानुकूल सम्मान तथा प्रोत्साहन र उत्साहित तथा ऊर्जा थप्ने काम समेत यो विधेयकले गर्नेछ भन्ने मैले महसुस गरेको छु। यति भन्दै गर्दा मलाई के सम्झना आयो भने प्राज्ञ हर्कमान गुरुङ दाजुको स्मरण गर्न मन लाग्यो। उहाँले बेला बखतमा भेटघाट हुने बेलामा भन्ने गर्नुहुन्थ्यो, बहिनी म त अब बुढो भइसकेँ, मैले यो विषयमा प्रदेशको यो विधेयक कहिले आउँछ, मैले त धेरै सोच गरिसकेँ, अहिलेसम्म आउन सकेको छैन। यो विधेयक आयो भने कमसेकम यो क्षेत्रलाई अलिकति बलियो बनाउन सकिन्थ्यो, तपाईँहरू अगाडि बढिरहनु भएको छ, तपाईँहरूले ख्याल गर्नुहोला है भनेर मलाई भन्दै गरेको पनि मलाई आज स्मरणमा आयो।
चोलोकार गुरुङको कुरा गर्न खोजिएको।
त्यसर्थ पनि म दाजु बितेर गइसक्नु भएको छ, उहाँप्रति हार्दिक श्रद्धासुमन पनि म व्यक्त गर्न चाहन्छु। र मेरो बुझाइमा केन्द्रमा तीनवटा प्रज्ञा प्रतिष्ठानहरू बनिसकेका थिए।
संस्कृतिविद त
गण्डकी प्रदेशले तीनवटै प्रज्ञा प्रतिष्ठानहरू धान्न सक्ने अवस्थामा त छैन, तैपनि यस प्रदेशमा एउटा प्रदेश एउटा बनाएर त्यसैलाई उत्कृष्ट बनाएर जान सकेको खण्डमा हामीले देखेका सपनाहरू विपनामै परिणत गर्न सक्ने, छिटै नै गर्न सक्ने सम्भावना पनि मैले देखेको छु।
संस्कृति राम्रो मिलेरै
यसर्थ मेरो अनुभूतिमा अघिल्ला अस्थिर सरकारका कारण प्रज्ञा प्रतिष्ठानलाई हास्यास्पदको थलो नबनाइएको पनि होइन। तिनैवटा प्रज्ञा प्रतिष्ठान मर्जका बारेमा विषय पनि नउठेका होइनन्। अब गण्डकी प्रदेशले त्यहीँनिरबाट पाठ सिक्न जरुरी छ भन्ने पनि मलाई लागिरहेको छ। हाम्रो गण्डकी प्रदेश आफैमा विविध संस्कृति, सांस्कृतिक र सङ्गीतको उर्वर भूमिको रूपमा लिँदा न्याय हुन्छ भन्ने मलाई लागेको छ। र हाम्रो संस्कृतिलाई लिपिबद्ध गरी नयाँ पिँढीलाई पुस्तान्तरण गर्न सकिने ठम्याइ पनि मैले गरेको छु।
विधेयक चाहिँ नपढ्ने मान्छेहरूले विधेयक पढेर विधेयक सकारात्मक अवधारणा पक्षमा
यो प्रज्ञा प्रतिष्ठान समय अनुकूल आएको छ, यसर्थ पनि मलाई एकदमै खुसी लागेको छ। अब हामीले गण्डकी प्रदेशभित्र भएका लोप हुन लागिरहेका हरेक प्रकारका लोक संस्कृतिहरूलाई पनि उजागर गरेर अगाडि बढ्न सकिन्छ भन्ने मेरो ठम्याइ रहेको छ।
सतही कुरा मात्र
यो विधेयक कार्यान्वयनमा गइसकेपछि प्रदेशभित्र सञ्चालित चलचित्रघर, व्यापारिक तथा व्यावसायिक प्रकृतिका मेला, महोत्सव र कन्सर्टहरूबाट मनोरञ्जनहरूबाट पनि कर समेत उठाएर गण्डकी प्रदेशलाई अझै व्यवस्थित गर्न सक्ने एउटा बलियो आधारको रूपमा पनि यो विधेयकलाई मैले लिएको छु।
एउटा मुद्दा विषयवस्तुको एकदम गहिराइमा जान्छ धनञ्जय। मान्छे मा त उसको राम्रो ज्ञान रहेछ।
त्यसर्थ पनि यो विधेयक आफैमा महत्त्व राखेको छ। यो विधेयकलाई अब ढिला नगरिकन कार्यान्वयन गरेर अगाडि बढ्नका लागि सम्बन्धित मन्त्री परिषद, सम्बन्धित मन्त्रालयलाई अनुरोध गर्दै विधेयक आएकोमा मन्त्रीज्यूलाई हार्दिक धन्यवाद दिँदै सकेसम्म यो विधेयकलाई कार्यान्वयनको पक्षमा छिटोभन्दा छिटो लानका लागि पनि अलि सुझाव दिन चाहन्छु।
नपढिकन आइरहेछ त सतही कुरा के विधेयक लाने, विद्वानहरूलाई भेट्ने, सरलाई सबै आफूले जाने नजाने सोध्ने, सरोकारवालालाई यही विधेयक लिएर तीर्थतिर यसो आयो भने उसले किन किन बोल्ने म्याटर बनाइदिन्छ।
त्यसो गर्न सकियो भने हामीले सोचेका हरेक हाम्रा सपनाहरू, कला, नाट्य, संस्कृतिका सपनाहरू र लोप हुन लागेका हरेक विषयहरूलाई उजागर गरेर जान सक्ने थियौँ भन्ने लागेको छ। यस अर्थमा मेरो पार्टी र मेरो आफ्नो तर्फबाट यो विधेयकमाथि सैद्धान्तिक छलफलको क्रममा उभिँदै गर्दा समर्थन गर्दै मेरा आफ्ना भनाइहरू अन्त गर्छु। हस्, धन्यवाद।
छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, गण्डकी प्रदेश प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा बनेको विधेयक 2076 मा भाषा, लिपि, संस्कृति, ललित कला, धार्मिक सङ्गीत, नाटक लगायत सम्पादन, संरक्षण, खोज अनुसन्धान तथा व्यवस्थापन सम्बन्धमा कानुन व्यवस्थापन गर्न संविधानको मर्म तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता पुरा गर्न साथै गण्डकी प्रदेशले आफ्नो प्रदेशभित्र भाषा, लिपि, संस्कृति, साहित्य, ललित कला र नाटक सङ्गीतहरूको अध्ययन अनुसन्धान गरी संरक्षण गर्ने उद्देश्यले यो विधेयक बनेको भन्ने बुझिन्छ।
धेरै लामो हुन्छ सानो दुईवटा नेकपाको छैन।
मान्य सभामुखज्यू, नेपालमा 125 जात जातिहरूले बसोबास गर्दै आइरहेका छन्। यी जातिहरूमध्ये 101 जात जातिहरूले आफ्नो भाषाहरू बोल्ने गर्दछन्।
त्यसैमा हाम्रो गण्डकी प्रदेशमा 23 जात जातिहरूले बसोबास गरिरहेको अवस्था छन् भने गण्डकी प्रदेशमा 67% जनजातिहरूले बसोबास गरिरहेको छ। मान्य सभामुखज्यू, भाषा, लिपि, संस्कृति, धर्मशास्त्र, साहित्य, नाटक, सङ्गीत भनेको ज्ञानको स्रोत हुन् र यस्ता विषयहरूको अध्ययन, अनुसन्धान र सम्पादन, संरक्षण गर्नु भनेको मानव सभ्यताको संरक्षण गर्नु भन्ने, मानव सभ्यताको संरक्षण गर्ने भन्ने र बुझिन्छ।
यो सही होइन। यो क्षेत्र पुरानो पश्चिमाञ्चल भन्ने थियो, रामको गुरुङ छेत्री मिलाउँदा पनि
र यसको एउटा यो तयार भइसकेपछि यो संरक्षण र संरक्षण गर्दाखेरि एउटा इतिहासको दस्तावेज खडा हुन्छ भन्ने मलाई लागेको छ भन्ने बुझिन्छ।
भनेपछि अब जनजाति छेत्री बाहुन रहेछ दलित हाल्दाखेरि बाहुनको सङ्ख्या धेरै छ।
मान्य सभामुखज्यू, गण्डकी प्रदेशमा लोपोन्मुख जातिमध्ये कुसुन्डा जाति पर्दछ 23 जात जातिहरूमा। त्यो कुसुन्डा जातिहरू दुईटा जिल्लामा बसोबास गर्छन् हाम्रो 11वटा जिल्लामा। ती हुन् तनहुँ जिल्लाको बास नगरपालिका र नवलपुर जिल्लामा बसोबास गर्ने गर्दछन् र ती जातिहरूको पनि आफ्नै भाषा, संस्कृति र भेषा छन् र मलाई लाग्छ यी भाषा भएको यी लोपोन्मुख जातिहरूलाई एउटा हामीले संरक्षण गर्नुपर्छ र अनुसन्धान र संरक्षण गर्यो भने हाम्रो एउटा इतिहासको दस्तावेज पक्का पनि बन्नेछ भन्ने मैले विश्वास गरेको छ।
पहिलाको पश्चिमाञ्चल विकास आएको छ।
र सँगै यसरी यी धर्म संस्कृतिहरूलाई सम्भार गर्दै जाने क्रममा जात जातिहरूले अब हाम्रो चाहिँ के छ भने यहाँ 67% जनजातिहरू बसोबास गर्ने प्रदेश, तर जहाँ चाहिँ जनजातिहरू बसोबास गर्छ फलाना डाँडामा को हो त भन्दा गुरुङ, फलाना डाँडा कुनामा को हो त भन्दा दलित, यस्ता जनजातिहरू चाहिँ अलिकति भौगोलिक हिसाबले ठगिएको ठाउँमा बसोबास गरिरहेका हुन्छन् दलितहरू। मलाई भरमा मैले के लागिरहेको छ भने सम्बन्धित मन्त्रालयलाई यस सम्मानित सभा मार्फत प्रदेश सरकारलाई कुनै पनि यो भूगोल जात जातिको आधारमा यो अध्ययन अनुसन्धान नगरिकन सबैलाई एउटा सन्तुलित र समान ढङ्गले सबैको जात जातिको भाषाको पहिचान गरेर यो गण्डकी प्रदेशलाई एउटा आन्तरिक चाहिँ यो भाषा जात जातिहरूको संरक्षण गरिसकेपछि यहाँ एउटा करको कुराहरू आउने र यसमा चाहिँ एउटा प्रदेशको पहिचान र आफ्नो गहना बन्ने हुनाले यो कुनै भूगोल र जात जातिको आधारमा छानबिन नभइकन, अनुसन्धान नभइकन सबैको समान रूपले पहिचान हुनुपर्छ र सबैको अनुसन्धान र संरक्षण हुनुपर्छ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
यारी थापालाई छलफलमा भाग लिन समय दिन्छु।
मान्य सभामुख महोदय, आज हामी गण्डकी प्रज्ञा प्रतिष्ठान विधेयकलाई सञ्चालन व्यवस्थापन र सञ्चालन गर्नका लागि बनेको विधेयक उप सैद्धान्तिक छलफलको क्रममा जुटिरहेका छौँ। यो पाँचौँ अधिवेशनमा मलाई के लागिरहेको छ भने पाँचौँ अधिवेशन प्रतिष्ठानहरू निर्माणको अधिवेशन त बन्ने होइन, मलाई त्यो आशंका लागिरहेको छ। किनकि लगातार तीनवटा विधेयक प्रतिष्ठानहरू निर्माण गर्ने भनेर सरकारले ल्याइसकेको छ। यति लगभग उस्तै उस्तै प्रकृतिको विधेयकहरू सरकारले ल्याएको छ। हुन त यसको अल्पकालीन दीर्घकालीन फाइदा प्रदेश सरकारको फोल्टामा रहेको छ होला, तर दुईवटा विधेयक शिक्षा विधेयकका शाखाहरू थिए। कतै सरकार शिक्षा विधेयक यसै गरी तर्काउने पक्षमा त छैन, आशंका गर्ने प्रशस्त ठाउँहरू रहेको छ। प्रतिष्ठान बनाउने, विधेयक ल्याउने, यसको कार्यान्वयन गर्न ढिलासुस्ती गर्ने, त्यही भित्र आस्थाको र भागभण्डाको लडाइँ चलाउने परिपाटी हाम्रो समाजको लागि कुनै नौलो विषय होइन। यस्तो खालको परिपाटीले समाजमा सकारात्मक सन्देश दिन सक्दैन सभामुख महोदय। यसतर्फ बेलैमा प्रदेश सरकार सचेत भई अगाडि बढ्न र बढाउन र क्षमता र योग्यता र निष्पक्ष भएर काम गर्नका निमित्त प्रदेश सरकारलाई अनुरोध गर्न चाहन्छु। आज नेपाली समाज पश्चिमाकरणको दबदबामा रुमलिएको छ, जसले नेपालको सांस्कृतिक विचलनको शिकार बनिरहेको छ।
नेपालको मौलिकता नासिँदै गएको छ, चाहे त्यो भाषिक होस्, चाहे त्यो सांस्कृतिक रूपमा होस्। नेपालको प्राचीन लोक कलाकृति आजको पिँढीलाई एकादेशको कथा भइरहेको छ। पश्चिमा संस्कृतिको देखावटी र सिखापनले हाम्रो मौलिक लोक कलाकृतिहरू छिन्न भिन्न हुँदै लोप हुने तर्खरमा छन्। नेपालको बहुभाषिक, बहुजाति, बहुसांस्कृतिक अनुपमा विविधताको छटाकृत देश भएर पनि निखर नेपालीपन लोप हुने अवस्थामा छ। तसर्थ यसको संरक्षण, अभिलेखीकरण संस्थागत हुन आवश्यक छ। यस मानेमा यो विधेयक सदैव सकारात्मक ऊर्जाका साथ अगाडि बढ्ने र एउटा प्रेरणादायी स्रोत बनोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो लोक कलाकृति, संस्कृति हाम्रो पुस्तैनी सम्पत्ति हुन्। ती सम्पत्ति नेपालको पहिचान पनि हुन्। तिनलाई संरक्षण गर्ने, परिष्कृत गर्ने र विशिष्टीकृत गर्ने अभिभार हामी सबैको हो। यसको प्रचार प्रसार भइराख्नुपर्छ। म त भन्छु हाम्रो मौलिक आधारभूत लेभलबाट सिकाइको माध्यम बन्नुपर्छ। हाम्रो पुस्ताले विद्यालय स्तरको पाठ्यक्रममा औपचारिक शिक्षाको माध्यमबाट यसको जगेर्ना र प्रचार प्रसार गर्नु आजको आवश्यकता हो। त्योतर्फ पनि पक्कै पनि यो विधेयकले ध्यान जानेछ। कला, साहित्य, संस्कृति राज्यको गहना हो भनिरहँदा आवश्यक परेको बेला मात्रै उपयोग गर्ने, नत्र दराजमा लुकाएर राखेर दराजमा लुकाएर मात्रै यसको चमक बढ्दैन। तसर्थ यसबारेमा यथेष्ट मात्रामा खोजी नीति, अभिलेखीकरण र विशिष्टीकरण हुनका लागि राज्यको पर्याप्त लगानी आवश्यक रहेको छ। परिष्कृत गर्ने नाउँमा नेपाली मूल मर्मलाई बिर्सिएर छाडा बन्दै गइरहेको अवस्थामा, आज लोकगीत लोप हुन नसकिरहेको अवस्थामा आजको सिर्जनाहरू सकारात्मक सन्देश दिने भन्दा पनि आत्महत्या र अपराध गर्नतर्फ दुरुत्साहन गर्ने खालको हुन गइरहेको अवस्थामा यसले समाजलाई सही बाटोमा डोराउन सक्दैन। तसर्थ नेपाली ठेट मौलिकपनलाई जोगाउँदै पर्यटन प्रवर्धन तथा यहाँको विविधतालाई संसारभर चिनाउनका निमित्त यो गण्डकी प्रतिष्ठान एउटा कामयाब रहोस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। सङ्गीत, नाट्यकला, ललित कला सम्बन्धी बृहत अध्ययन अनुसन्धान गरी आवश्यक पाठ्यक्रम निर्धारण गरी नियमित यस सम्बन्धी प्रशिक्षण कार्यक्रमको आयोजना गर्ने र प्रज्ञा प्रतिष्ठानलाई अझ कामकाजी बनाउने, प्रभाव र दबावमा नभई स्वतन्त्र सहजीकरण क्षमता, योग्यता र कार्यकुशलताका आधारमा पदाधिकारीहरूको नियुक्ति गर्ने जस्ता विषयहरूमा प्रदेश सरकार पारदर्शी रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मैले आफ्नो भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
माननीय सदस्य श्री चन्द्रबहादुर बुढालाई छलफलमा भाग लिन समय दिन्छु।
माननीय सभामुख महोदय, गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2076को आज सैद्धान्तिक छलफलमा छौँ। पहिलो कुरा त हाम्रो गण्डकी प्रदेश के हो? हाम्रो गण्डकी प्रदेश यो भनेको, यसको हाम्रो गण्डकी प्रदेशको पहिचान भनेको यो हाम्रो प्राकृतिक स्रोत साधन र सौन्दर्यता मात्र होइन, हाम्रो चाहिँ जात जातिहरूको सघन बसोबास र भाषिक, सांस्कृतिक, धार्मिक अनुपमताले भरिएको प्रदेश हो। त्यसो भएको हुनाले स्वभावले भन्न सकिन्छ हाम्रो गण्डकी प्रदेश भौगोलिक विविधतासहित बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो र यसको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यमा रहेर यो विधेयक आएको छ भन्ने मैले बुझिरहेको छु। र विशेष गरेर यी विशेषतायुक्त हाम्रा पहिचानहरूलाई, हाम्रा सम्पदाहरूलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। र हामीले यसलाई जीवन्त राख्नको लागि जो हामीले गहनाको रूपमा, हाम्रो पहिचानको रूपमा परिभाषित गरेका छौँ, यसलाई जीवन्त राख्नको लागि अथवा हाम्रो भावी सन्ततिको लागि पनि पुस्ता हस्तान्तरणको लागि यो प्रतिष्ठान जो गठन भएको छ यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। र नेपालको संविधानमा पहिलोचोटि नेपाल बहुराष्ट्रिय हो भन्ने स्वीकार गरेको छ। हामीले बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय भन्यौँ, त्यति मात्र होइन, यो बहुसांस्कृतिकको कुरा हामीले जो गरिरहेका छौँ, यो राष्ट्रको रूपमा जो संविधानले निर्दिष्ट गरेको छ अथवा स्वीकार गरेको छ, यो महत्त्वपूर्ण पक्ष हो। र हामीले संविधानको यो धारा 51 र यसको ख खण्ड ग उपखण्ड 4 मात्र होइन, अरू धाराहरू पनि आकर्षित हुन्छ। र जस्तै हाम्रो देश यो बहु पहिचानयुक्त भएको हुनाले यो संविधानको धारा 6, संविधानको धारा चाहिँ 7 अनि धारा 18, धारा 26 र धारा 32 को 3 र धारा 51 खण्ड ग उपखण्ड 2, 4, 5, 7 र धारा 51 को खण्ड य को उपखण्ड 8 लगायत अनुसूचीहरूमा यसको चाहिँ व्याख्या गरिएको छ र निर्दिष्ट पनि गरेको छ कि यसको संरक्षण र सम्वर्धनको लागि यो साझा र एकल अधिकार जो सुनिश्चित गरिएको छ, त्यही मर्मबोधका साथ यो विधेयक आएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र सभामुख महोदय, हामीले यो विधेयकलाई जसरी व्यावहारिक रूपमा हामीले अगाडि बढाउने सवालमा हाम्रा भाषा, लिपि, धर्म, संस्कृति, साहित्य, ललित कला सम्बन्धी स्पष्ट जसरी संविधानले निर्दिष्ट गर्न खोजेको छ, यसको संरक्षण र सम्वर्धन गर्ने कुरामा विशेषतः संविधानको मूल स्पिरिट र मर्म र हाम्रा अन्तर्राष्ट्रिय मापदण्डहरू पनि छन्, अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि छन्, त्यसलाई पुरा गर्ने हेतुले विशेषतः यो गण्डकी प्रदेशको समग्र विकासको सन्दर्भलाई जोडेर र यसको पर्यटन प्रवर्धनलाई समेत जोडेर यो विधेयक आएको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र त्यसो भएको हुनाले यसमा विशेषतः यो विधेयकले आफ्नो संरचनालाई जो परिकल्पना गरेको छ, एउटा प्राज्ञ सभा र प्राज्ञ प्रतिष्ठानको कुरा, परिषदको कुरा जो उल्लेख गरेको छ र यसको काम कर्तव्य अधिकारलाई पनि निर्दिष्ट गरेको छ। र यसको महत्त्वपूर्ण पक्ष भनेको यो हाम्रो प्रतिष्ठान, यहाँ विषय पनि उठेको छ, हाम्रो यो प्रतिष्ठानलाई कसरी व्यावहारिक बनाउन सक्छौँ र अथवा गण्डकी प्रदेशको यहाँको आवश्यकतालाई सम्बोधन गर्ने गरी हाम्रो यो प्रतिष्ठानलाई अगाडि बढाउने सन्दर्भमा अब यसलाई अलि जीवन्त तुल्याउनको लागि एउटा संरक्षकको भूमिकाको रूपमा यहाँ विधेयक बोलेको छ। त्यो एउटा महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ। त्यसमा प्रमुख संरक्षणको रूपमा जसरी धारा 14ले, विधेयकको धारा 14ले मुख्यमन्त्रीलाई तोकेको छ र संरक्षकको रूपमा शिक्षा के अरे सामाजिक विकास मन्त्रीलाई तोकेको छ, अरू कुलपति पनि तोकेको छ। यो चाहिँ विशेषतः महत्त्वको छ भन्ने म यहाँ राख्न चाहन्छु। यसले गर्दा यो विधेयकको आफ्नो गरिमा, यसको औचित्य र यसको महत्त्वलाई सान्दर्भिक तुल्याएको छ भन्ने कुरा म राख्न चाहन्छु। र त्यसको साथसाथै हामीले प्रतिष्ठान मात्र गठनको कुरा होइन, यसको आर्थिक दायित्व पुरा गर्ने सवालमा पनि विधेयक बोलेको छ। र विशेषतः मैले समग्रतामा भन्नुपर्दा अन्तमा यो विधेयक विशेषतः यो गण्डकी प्रदेशको सम्पदाहरूको हामीले पहिचानको कुरा गरेका छौँ, हाम्रो सभ्यताको कुरा गरेका छौँ, त्यो विशेषतः हाम्रो भाषा, धर्म, संस्कृतिसँग अन्तर्सम्बन्धित छ। त्यसको जगेर्ना गर्ने कुरा, त्यसको संरक्षण र सम्वर्धन गर्ने कुरा, त्यसको खोज अनुसन्धान गर्ने कुरा र हामीले ललित कलाको कुरा, नाट्यकलाको कुरा, हाम्रा सङ्गीतका कुराहरू जो गरेका छौँ, यसलाई पनि व्यावहारिक रूपमा हामीले एउटा वेमा, एउटा अथवा पाठ्यक्रम गर्नुहोस् अथवा अरू कुनै विधिद्वारा यसलाई अलि जीवन्त तुल्याउनको लागि यो विधेयक चाहिँ महत्त्वपूर्ण छ भन्ने मैले यहाँ राख्न चाहन्छु। र यसले यहाँको सायद गण्डकी प्रदेशमा केही मनोविज्ञानहरू छ, हाम्रा सायद केही मनोविज्ञानहरू अघि राख्नुभयो, हामी धेरै जात जातिहरू बसोबास गरेका छौँ, जात जातिहरूको पनि सघन बसोबास छ, तर अहिलेको सन्दर्भमा हाम्रा केही मनोविज्ञानहरू विकेन्द्रित भएका छन्, हाम्रा केही पहिचानका कुराहरू उठेका छन्, हामी कतै कतै निराश हुन खोजिरहेका छौँ। यसलाई समेत हामीले अलि उत्साहित तुल्याउने गरी यो विधेयकले कार्य सम्पादन गर्ने जो उद्देश्य राखेको छ यो महत्त्वपूर्ण हो। त्यसो भएको हुनाले यसलाई चाहिँ हामीले व्यावहारिक रूप दिनको लागि आवश्यक नियम र निर्देशिका तयार गरेर अगाडि बढ्नेछौँ। यी कुराहरू राख्दै विशेष त यो विधेयकप्रति हाम्रो दल र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पूर्ण समर्थन रहेको बेहोरा व्यक्त गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।
माननीय सदस्यहरू, अब यो बैठक 2076 साल फागुन 5 गते दिनको 1 बजेसम्मको लागि स्थगित हुन्छ।